हेलो साथीहरु, नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ हामी कुरा गर्छौँ फेसबुकको सेटिङको बारेमा है त। तपाईहरु चाहिँ भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नु होला। यदि फेसबुकमा नयाँ हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न पनि नबिर्सिनु होला। तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई मोबाइलको स्क्रिनमा लगेर जान्छु। मोबाइलको स्क्रिनमा आइसकेभन्दा पछि चाहिँ फेसबुक ओपन गर्ने। फेसबुक ओपन गरिसकेभन्दा पछि यहाँ माथि हेर्न सक्नुहुन्छ तीनवटा लाइन देखाइरहेको छ, त्यहाँ क्लिक गर्ने। त्यहाँ क्लिक गरिसकेभन्दा पछि अलि तल आउनुभयो भने सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन छ, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेभन्दा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ सेटिङ भन्ने अप्सन छ, यहाँ क्लिक गर्ने। यहाँदेखि अलि तल आउनुभयो भने यो अरू सेटिङ चाहिँ, यहाँ माथिको सेटिङ चाहिँ त्यति इम्पोर्टेन्ट हुन्न। भिडियोहरू भाइरल गर्नलाई चाहिँ यहाँ आउनुपर्ने हुन्छ। अडियन्स एन्ड भिजिबिलिटी भन्ने छ। फेसबुकमा एकदम महत्त्वपूर्ण सेटिङ भनेको यही सेटिङ हो है त, भिडियोलाई भाइरल गर्नलाई। प्रोफाइल लकिङ भन्ने छ। यहाँ चाहिँ सबैभन्दा पहिला तपाईहरुले यदि प्रोफाइललाई लक गरेर राख्नु भएको छ भने यहाँ चाहिँ अनलक गर्ने है त, प्रोफाइललाई अनलक गर्ने, अनलक गर्नुपर्ने हुन्छ। यदि प्रोफाइल लक छ भने तपाईहरुको फ्रेन्डसम्म मात्रै तपाईको पोस्ट अनि नयाँ पोस्ट गर्नुभयो भने, यदि नयाँ पोस्ट गर्नुभयो भने तपाईको फ्रेन्डसम्म मात्रै पुग्छ त्यो नोटिफिकेसन, अरू साथीहरूलाई चाहिँ पुग्दैन है त। यदि तपाईकोमा फ्रेन्ड छैन भने त्यहाँसम्म नयाँ नोटिफिकेसन जान्न तपाईको फ्रेन्डलाई मात्रै नोटिफिकेसन जान्छ है त, यो लक छ भने प्रोफाइल। त्यसैले तपाईले सबभन्दा पहिला प्रोफाइल अनलक गर्नुहोस्। त्यहाँभन्दा पछि चाहिँ यहाँ तलतिरपट्टि छ प्रोफाइल, यहाँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ तलतिरपट्टि छ एड करेन्टली सिटी भन्ने छ, यहाँ चाहिँ कन्ट्याक्ट इन्फर्मेसन भन्ने छ, बेसिक इन्फर्मेसन भन्ने छ, यहाँ चाहिँ अदर नेम भन्ने छ, यहाँ तलतिरपट्टि छ relationship, family members, live event, check ins भन्ने छ, म्युजिक भन्ने छ। यो सेटिङ चाहिँ तपाईहरुले आफ्नो हिसाबले फिल गर्नु होला। त्यहाँभन्दा चाहिँ हामी ब्याक जान्छौँ। ब्याक गइसकेपछि how people find you, contact you भनेको छ, यहाँ क्लिक गर्नुभयो भने यहाँ तलतिरपट्टि छ who can send you friend request, तपाईलाई फ्रेन्ड रिक्वेस्ट कसले पठाउन सक्ने, साथीको साथीले या सबैले भन्ने हुन्छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ एभ्री वनमा राख्यो भने सबैले तपाईँको फेसबुकमा आउने जतिले चाहिँ रिक्वेस्ट पठाउन सक्ने भयो तपाईँलाई। फ्रेन्ड अफ फ्रेन्डमा राख्यो भने जो तपाईँकोमा फ्रेन्ड छ त्यसलाई चाहिँ एड फ्रेन्डको अप्सन आउँछ है। यदि तपाईँकोमा फ्रेन्ड छैन, तपाईँको फ्रेन्डको पनि फ्रेन्ड छैन भनेपछि त्यसलाई चाहिँ तपाईँको प्रोफाइलमा फलोको अप्सन सो गराउँछ है त यो सेटिङले। अनि तलतिरपट्टि चाहिँ who can see your friend list भनेको छ, यहाँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईँले आफ्नो फ्रेन्ड लिस्टलाई या लुकाउन चाहनुहुन्छ या सबैलाई देखाउन चाहनुहुन्छ भन्ने हो। यो चाहिँ सबैलाई देखाउन चाहनुहुन्छ भने यदि पब्लिकमा राख्ने, फ्रेन्डलाई मात्रै देखाउन चाहनुहुन्छ भने फ्रेन्डमा मात्रै राख्ने। अनि यहाँ यो ओन्ली मी भन्ने छ, तपाईँ मात्रै देख्न चाहनुहुन्छ भने तपाईँलाई मात्रै देखिने, अरूलाई चाहिँ नदेखिने बनाउन चाहनुहुन्छ भने यहाँ ओन्ली मीमा क्लिक गर्ने है त। हामी अब ब्याक जान्छौँ। ब्याक गइसकेभन्दा पछि यहाँ पोस्ट भन्ने छ, यहाँ क्लिक गरेर ध्यान दिएर हेर्नु होला है। यहाँ क्लिक गरिसकेभन्दा पछि देख्न सक्नुहुन्छ who can see your future post भनेको छ, यसलाई चाहिँ पब्लिकमा राख्नुपर्ने हुन्छ है त। फ्रेन्डमा राख्नुभयो भने तपाईँको फ्रेन्डले मात्रै देख्ने भयो, ओन्ली मीमा राखेपछि तपाईँलाई मात्रै देखिन्छ। यदि स्पेसल फ्रेन्डमा यहाँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ चुज गर्न सक्नुहुन्छ, खालि तपाईँले यहाँ टिक लगाएको साथीलाई मात्रै देखिने, अरू चाहिँ कसैलाई नदेखिने है त। त्यहाँ चाहिँ पब्लिकमा राख्नु होला, पब्लिकमा राख्ने। यहाँ तलतिरपट्टि छ allow visual search on your post भनेको छ। तपाईँले पोस्ट गर्नुहुन्छ नि त्यसलाई चाहिँ सर्चमा ल्याउन चाहनुहुन्छ भने यसलाई चाहिँ टिक राख्ने है त, यसलाई चाहिँ इनेबल राख्ने। त्यहाँभन्दा पछि अब हामी ब्याक जान्छौँ। ब्याक गइसकेपछि स्टोरेजमा क्लिक गर्नुभयो भने त्यहाँ पनि सेम प्रोसेस हो है त। यहाँ चाहिँ who can see your stories भनेर चाहिँ यहाँ पनि पब्लिकमा राख्ने। पब्लिकमा राखिसक्यो भने यहाँ तलतिरपट्टि छ allow other to share your public stories to their own story भनेको छ। Allow other to share your public story to their own story भनेको छ। यसलाई चाहिँ टिक राखे, यसलाई पनि टिक राखिदिने। यसको मतलब चाहिँ तपाईँहरूको साथीहरूले यसको मतलब चाहिँ तपाईँको साथीले तपाईँको स्टोरी आफ्नो स्टोरीमा लगाउन सक्छन्, यसलाई टिक राख्यो भने है त। यहाँ तलतिरपट्टि छ allow people to share your stories if you mention them भनेको छ, यसलाई पनि टिक राख्ने। तपाईँको साथीले तपाईँको स्टोरी चाहिँ सेयर गर्यो भने तपाईँलाई चाहिँ नोटिफिकेसन आउँछ है त। यहाँ तलतिरपट्टि छ आर्चिभिङ your stories भनेको छ, यसलाई चाहिँ बन्दै राख्नु होला। त्यहाँभन्दा पछि हामी ब्याक जान्छौँ। ब्याक गइसकेभन्दा पछि यहाँ तलतिरपट्टि छ रिल्स।
यो पोस्ट, स्टोरिज, रिल्स, यो तिनवटा सेटिङ चाहिँ प्रपरली गर्नुपर्ने हुन्छ है त। तपाईँहरूले यहाँ रिल्समा क्लिक गर्नुभयो भने यो चाहिँ allow anyone to remix your future public reels भनेको छ। यसको मतलब चाहिँ तपाईँको रिल्स हुन्छ नि, त्यसमा चाहिँ एउटा अप्सन हुन्छ रेमिक्स भन्ने, त्यहाँ क्लिक गरेर डुइट बनाउन सकिन्छ है त। उसरी चाहिँ यसलाई चालु राख्नु होला। अब यहाँ तलतिरपट्टि छ allow other to share your reels भनेको छ, यसलाई पनि टिक राख्ने, तपाईँको रिल्स चाहिँ अरूले सेयर गर्न पाउनु भन्ने हो, यसलाई पनि टिक राख्ने। यहाँ तलतिरपट्टि चाहिँ who can see your reels, यहाँ पनि पब्लिक राख्ने है त। अब चाहिँ हामी ब्याक जान्छौँ। ब्याक गइसक्यो भन्दा चाहिँ यहाँ तलतिरपट्टि छ फलोवर्स एन्ड पब्लिक कन्टेन्ट्स, यहाँ क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ who can follow me भनेको छ, यहाँ चाहिँ पब्लिकमा राख्ने। यहाँ तलतिरपट्टि who can see your followers on timeline भनेको छ, तपाईँको फेसबुकको प्रोफाइलमा तपाईँको फलोवर्सले कसले देख्न पाउने भन्ने हो। यसलाई पनि पब्लिकमा राख्न चाहनुहुन्छ भने पब्लिकमा तपाईँहरू आफ्नो हिसाबले राख्नु होला। यहाँ तलतिरपट्टि छ who can see their people page and list you follow भनेको छ, यहाँ चाहिँ पब्लिकमा राखिदिने है त। यसलाई पनि पब्लिकमा राखिदिने। यहाँ तलतिरपट्टि छ who can comment on your public post भनेको छ, यसलाई चाहिँ पब्लिकमा राख्ने। तलतिरपट्टि छ पब्लिक पोस्ट नोटिफिकेसन, यहाँ चाहिँ पब्लिक राख्नु होला। यहाँ तलतिरपट्टि छ पब्लिक प्रोफाइल इन्फर्मेसन भनेको छ, यहाँ पनि आफ्नो हिसाबमा राख्नु होला। यहाँ चाहिँ तलतिरपट्टि देख्न सक्नुहुन्छ अफ फेसबुक प्रिभ्यू भनेको छ, यसलाई चाहिँ चालु राख्नु होला। त्यहाँभन्दा पछि चाहिँ ब्याक आउँछ। ब्याक आइसकेभन्दा पछि तलतिरपट्टि देख्न सक्नुहुन्छ प्रोफाइल एन्ड ट्यागिङ,
यसको बारेमा चाहिँ अर्को भिडियोमा छलफल गरौँला है त।
यहाँ चाहिँ तलतिरपट्टि छ ब्लकिङ भन्ने छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले ब्लक जति पनि ब्लक गरेका साथीहरू छन् ती चाहिँ यहाँ देखाउँछ है त। अब चाहिँ यहाँ तलतिरपट्टि देख्न सक्नुहुन्छ एक्टिभ स्ट्याटस, यहाँ चाहिँ क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस देखाउँछ। यसलाई बन्द राख्नुभयो भने चाहिँ तपाईँलाई अफलाइन देखाउँछ, अनलाइन देखाउँदैन। यसलाई चालु राख्नुभयो भने तपाईँलाई चाहिँ अनलाइन देखाउँछ है त। धन्यवाद साथीहरू, आजको भिडियो चाहिँ पुरा हेर्नुभएकोमा। आजको भिडियोको टपिक चाहिँ यही थियो, अडियन्स एन्ड भिजिबिलिटी भन्ने एउटा सेटिङ रहेको हुन्छ फेसबुकमा, यही सेटिङको बारेमा थियो। यही सेटिङको बारेमा छलफल पनि गरियो। अब चाहिँ तपाईँले यो सेटिङको बारेमा जानकारी पनि पाइसक्नुभयो होला। अर्को भिडियोमा मिल्छौँ छिटै।